अङ्कल बस्नु होला राम्रोसँग होइन, फेरि फेरि आउँदै गरौँ ल।
ए हस्।
धेरै दुःख नगर्नु, धेरै काम नगर्नु, गर्मी छ होइन। खतरा पऱ्यो त यार पानी त।
पानी त डेन्जर छ।
आज हामी यहीँ सुत्नेछौँ होइन, टेन्टभित्रै सुत्नेछौँ। दाइ र म मात्र दुईजना मात्र हामी यहाँ सुत्नेछौँ आज। नमस्ते साथीहरू, स्वागत छ बखत बिष्ट अफिसियल युट्युब च्यानलमा साथीहरू होइन। अब ल बिहान बिहानको समय छ, खानासाना खाएर चाहिँ अब हामी चाहिँ फेरि यहाँबाट चाहिँ सिन्धुलीबाट चाहिँ हामी जाँदैछौँ। अब यहाँबाट चाहिँ निस्किन्छौँ। ल त अङ्कल बस्नु होला राम्रोसँग होइन, फेरि फेरि आउँदै गरौँ ल।
ए हस्।
धेरै दुःख नगर्नु, धेरै काम नगर्नु, गर्मी छ होइन,
ल ल ल।
अलिक केयर गर्नु होला, मजाले बस्नु।
हस् हस्।
ल त हुन्छ।
ल बाबु ल। ल बाई है।
अब यहाँबाट चाहिँ जानुपर्छ साथीहरू, जुत्ता हातमा छ, हातमा बोक्दै जाने हो, खाली खुट्टा। दाइ त्यो पुगिसक्नुभयो, अब चाहिँ निस्किनुपर्छ साथीहरू। ल त ल अङ्कल, ल
ल बाई, ल बाई है। ल बाबु ल। राम्रोसँग जानु।
ल। बाटो यस्तो छ, खाली खुट्टा हिँड्नुपर्छ, जुत्ता बोकेर त्यहाँ खोला छ नि त, खोलामा तर्नुपर्छ क्या, त्यही भएर जुत्ता बोकेर चाहिँ हिँड्नुपर्छ। कहाँबाट हो बाटो भन्ने कुरो हो। गाउँघरमा यस्तै छ, गाह्रो छ, के गर्नु। झोला बोकियो, अब हिँडियो।
साथीहरू खाली खुट्टा टक्क टक्क हिँड्यो। गाडी कहाँ पुग्यो? यस्तो छ बाटो साथीहरू, गाह्रो छ नि हो, गाह्रो छ यहाँ। धन्नै लडेँ। यताबाट जानु पर्छ। मकैबारी आयो, मकैबारी, मकैबारी, डरेम डरेम डरेम, हरिया काका करेम करेम। भाइ कहाँ पुग्नु भयो? बाटो साथीहरू, बाटो देखाउँला, बाटो यस्तो छ, यस्तै।
यहाँ के भयो?
कुरेर बसेँ छिटो आऊ भनेर। कति ढिलो हो र हिँड्नु
बाटो हेर्नु न यार।
कम गरुङको पुगेको छु मैले झन्।
ल जाउँ,
यत्रो यत्रो सामान बोकिरहेको छु झन् मैले।
यस्तो बाटो चिप्लो छ क्या।
मलाई चाहिँ के गिटी हालेर छुट्टै।
ए रोपाइ
सुरु भइसकेको छ यहाँ। टक्क लाग्यो। यो त दाजु, रोपाइँ यता सुरु हुँदैछ। उता तल चाहिँ रोपेर सकिसके होइन।
खोलामा आइपुग्यो साथीहरू होइन। जुत्ता नखोल्नु, अघि नलगाउनु भने होइन मैले, अहिले खोल्नु परेन। के थकाइ लाग्यो क्या? थकाइ लाग्यो? आज त बढेछ यार पानी यार।
माछा मार्नु।
हजुर माछा माछा छन्
माछा माछा मारिसके, खाइसके।
हो, मारेर मिठो त हो।
मिठो रहेछ।
कुन माछा?
बिष्टबहादुर बखत।
यहाँ चाहिँ चराले हगिदिएछ हाँस्यो केले, दाइको चाहिँ नहेरेरै बस्नुभएछ। अनि लाइगो पछाडि धारो छैन, पानी छैन। हामी चाहिँ यहाँ आइपुग्यौँ साथीहरू होइन, बाइक राखेका ठाउँ। अब यहाँबाट हाम्रो यात्रा फेरि पश्चिमको हुनेछ, यहाँबाट हामी निस्किनेछौँ साथीहरू है त।
हरिण खोला भनेको यही रहेछ।
नरेन खोला
यो खोलामा माछा त खतरा आउँछ, मरिन खोलाको
बिच बाटोमा पानी पऱ्यो साथीहरू होइन। अनि हामी चाहिँ अहिले ओत लागिरहेको छौँ यहाँ। पानी परिरहेको छ साथीहरू, यहाँ पानी परिरहेको छ। हामी चाहिँ यहाँ ओत लागेका छौँ है। सामानहरू हाम्रो त्यहाँ छ होइन। अनि ओत लागियो, एकदम पानी परिरहेको छ, खत्रै पानी परिरहेको छ साथीहरू होइन। अब हामी चाहिँ हेटौँडा पुग्नको लागि चाहिँ हामी अब कति आधा घन्टा लाग्छ होला यहाँबाट होइन। तर पानी परिरहेछ, पानीले गर्दा अब ओत लागेर बस्नुपर्ने हुन्छ साथीहरू होइन। ल बाँकी देखाउँछु, बाँकी हेर्नु होला है त। खतरो पऱ्यो त यार पानी त।
पानी त डेन्जर पर्छ। धन्न बस्ने ठाउँ पाइयो होइन। अलिकति अगाडि नभइदिएको, यस्तो बस्ने ठाउँ नभइदियो त बेटाडा हुनु थियो।
अब चाहिँ पानी रोकिसक्यो साथीहरू होइन। अब हामी फेरि यात्रामा लाग्छौँ होइन। पानी रोकिसक्यो, जाऊँ अब।
जान्छ
ल पानी कस्तो है। ल हेर्दै गर्नु होला बाँकी। अब हेटौँडा बजार साथीहरू, हेटौँडा बजार।
यता गयो काठमाडौँ, यता गयो
यता यो चाहिँ हेटौँडा चोक, यताबाट गयो काठमाडौँ, यताबाट गयो काठमाडौँ। ठुलै रहेछ त बजार।
थाहा छैन हेटौँडा छ नि, यता काठमाडौँको जाने भने ठुलो बजार छ। यता अगाडि बस पार्क हो, प्रहरी चौक हो, खतरा छ नि अगाडि। हेटौँडा अनि उपमहानगरपालिका हो नि यार, त्यो भने खर्च भइहाल्छ।
ए यता पनि पठाउ रहेछ त।
पोखरा जहाँ पनि छ।
हेटौँडा अस्पताल।
यहाँ कहाँ कहाँ कति किलोमिटर जाने? महेन्द्रनगर जाने भए 625, बुटवल जाने भए 192, पोखरा जाने भए 204, काठमाडौँ जाने भए 200
अनि अब बुटवल लाग्यो, बुटवल
192 किलोमिटर। आमामामामामा, 200 किलोमिटर।
192। साथीहरू अब हामी चाहिँ अहिले नारायणघाटमा पुग्यौँ होइन।
नेपालगञ्ज
नारायणघाटमा यहाँ मकै रहेछ, मकै खाइदिउँ भनेर चाहिँ हामी टक्क रोकेका छौँ है।
ए मकै खाने के खाने?
टक्क यहाँ छ बाइक हाम्रो, मकै र काँक्रा खाने हो मजाले।
मकै खाऊँ न त, कलिलो कलिलो।
खाने भए ल्याइदिउँला भन न भाइ।
एउटै दिन एउटै हुन्छ, आधा आधा खाने हो होइन। यो
पेटभरि खाएन भने खान्छ।
कस्तो छ मकै?
मकै भन्ने चिज मिठो हुन्न त, सिजनको मकै।
ल खाँचुन न त साह्रो छ, लसुन छैन।
अगाडि विनय पुलमा के छ दिदी अहिले?
कहाँ?
डुम्कीबास।
खोइ राम्रै होला नि भाइ, अब गाडी चलिराखेका छन् किन पुलबाट हिँड्न लागेन।
पाउनेको बाटो लाग्यो साथीहरू अब होइन। ए धुलो त लास्टै धुलो छ, के गर्ने,
यो बाटो कहिल्यै
कहिल्यै राम्रो नहुने बाटो।
ओहो कस्तो भयो अवस्था हेर त, खत्तम भइगयो नि, खत्तम भइगयो, खत्तम।
म कस्तो भएको छु, तिमी कस्तो भएको छौ, के भन्ने अब कुरा गरे पुरैको दुःख छ हजुर साथीहरू, कसलाई के भन्नु कसलाई गाली गर्नु है। ल हेर्नुहोस् यहाँ घाँटीमा पनि हेर्नु न, यहाँ माटो।
बिजोग छ साथीहरू, बिजोग छ। अब यसपछि चाहिँ आनन्दको बाटो छ, राम्रो धुलो छैन होइन, यति हो धुलो। सरसफाइ गरेर अब निस्किने फेरि। ल रातिको 10:30 बजिसक्यो साथीहरू होइन। हामी जङ्गलको बाटो यात्रा गरिरहेको छौँ, एउटा पनि गाडी आएन त यार।
बाघ आउँछ, बाघ बाघ, ऊ त्यो अगाडि बाघ आउँछ, ऊ बल्ल एउटा गाडी आयो। आम्मामा आधा घन्टा पछि एउटा गाडी आयो बल्ल।
बल्ल आधा घन्टापछि एउटा गाडी आयो साथीहरू होइन,
तर यो गाडी आए पनि यति आनन्द लाग्छ मलाई। अब
सँगसँगै आएको छैन फेरि। अब केही पनि छैन, अन्धकार साथीहरू, अन्धकार। यो बेलामा बाघ जनावर अथवा जे पनि आइदियो भने हामी के गर्न सक्छौँ साथीहरू? तपाईँहरू आफै भन्नुहोस् त, हामीले यो बेलामा के गर्न सक्छौँ त? केही पनि गर्न सक्दैनौँ। आफ्नो के भन्छ, आफ्नो के अरे
केही पनि आत्मरक्षा गर्न सक्छ होइन, तर त्यतिखेर बाघ आएन, बाघ आयो भने पनि त्यो हिसाबले ढुक्क बस्नु चाहियो।
तर पनि आयो भने चाहिँ के हुन्छ भन्ने कुरो।
ल यहीँ रोकौँ न त। ल अब यहाँबाट हेर देखाइदेऊ,
ल यहाँ राखौँ ल, ल लमै।
ऊ त्यहाँ गएर देखाइदेऊ, तलतिर गएर लमै कति भालुवाङ कति सबै ठ्याक्कै देखाइदेऊ।
ल साथीहरू अँध्यारो छ होइन, हेर्न सक्नुहुन्छ तपाईँहरू। लमै 52 किलोमिटर है, लमै आउन 52 किलोमिटर अनि भालुवाङ आउन 25 किलोमिटर है। अँध्यारो छ होइन, हेर्न सक्नुहुन्छ तपाईँहरू। लमै 52 किलोमिटर है, लमै आउन 52 किलोमिटर अनि भालुवाङ आउन 25 किलोमिटर है। हाम्रो बाइक यहाँ छ होइन। ल यस्तै हो। अब हामी चाहिँ फेरि लाग्छौँ यात्रामा। यस्तो अँध्यारो छ। हाम्रो चाहिँ यहाँ टेन्ट रेडी भइसकेको छ होइन। अब हामी यात्रा गर्दा गर्दै अहिले चाहिँ हामी यहाँ टेन्ट लगाएर बसिरहेछौँ होइन, टक्क लगाएर होइन। अब यसपछि चाहिँ हाम्रो के हुनेछ, आज हामी यहीँ सुत्नेछौँ होइन, टेन्टभित्रै सुत्नेछौँ। दाइ र म मात्र दुईजना मात्र हामी यहाँ सुत्नेछौँ आज। र हाम्रो चाहिँ रेडी भइसकेको छ यहाँ टेन्ट होइन, टक्क लगाएर। कहाँ गयो दाजु, कहाँ गयो, आउँदै हुनुहुन्छ होइन। टक्क हाम्रो टेन्ट चाहिँ रेडी भइसक्यो होइन। टक्क यता भैँसी चराउने मान्छेहरू पनि टन्नै छन् होइन। ल आजको रात हाम्रो यहीँ बित्नेछ। ल बाँकी भिडियो हामी फेरि देखाउनेछौँ। अरूलाई यति भन्दै चाहिँ बिदा हुन्छौँ। फेरि अर्को भिडियोमा हामी भेट्नेछौँ। Okay, bye.